छोराको याद कति आउँछ? छोराले चाहिँ
छोराको याद धेरै आउँछ, कति दुःख गरेर काम गरे हुन्छ मेरो चेलाले। अनि
हेलो गाइस, दर्शन नमस्ते सबैले। चाहिँ म अमन सिंह ठकुराठी। होप सबैजना सन्चो आराम अनि फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन अनि हेल्दी नै छु। घर आएर चाहिँ यो मेरो पहिलो भ्लग सबैजना। अनि नेपालको बसाइ चाहिँ एकदमै रमाइलो भइरहेको छ, बब्बल दामी नै भइरहेको छ। सोचे भन्दा एकदमै माथि, एकदमै खुसी, एकदमै दसैँ ससैँ एकदमै रमाइलो तरिकाले चाहिँ मनाइयो। घर परिवारसँग चाहिँ गुड टाइम स्पेन्ड गर्न पाइयो, खुसी छौँ। यो कुराहरू, यो टाइम, यो मोमेन्ट क्याप्चर गर्न मिल्यो। एन्ड आजको भ्लग चाहिँ घर फ्यामिलीसँग चाहिँ बसेर आरामसँग गफ गाफ गरिनेछ होइन, यहीसँग रिलेटेड हुनेछ यो भिडियो चाहिँ। ओके छोरी के छ, छोरी के छ? उहाँ चाहिँ हाम्रो साइली भाउजू, अनि उहाँ चाहिँ हाम्रो हेलो ना no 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 भन्नेवाला छोरी हो उहाँ चाहिँ होइन। हेलो नो नो छोरी, हे
हेलो भन्दैन, हेलो गाइज, हेलो गाइज भन।
के भनेर के भने ह्याप्पी बर्थडे अरे के। ऊ चाहिँ जति बेला नि ह्याप्पी बर्थडे मात्र, happy birthday happy birthday happy birthday.
यो देख्यो किन happy birthday. Hello बाबा भन्दैन,
Hello बाबा भन भन ल, हेलो सबैलाई, हेलो हेलो हाई बाबाजी।
खै हाई गर्दैन।
बिहान म यो यस्तो यस्तो बाटी छ नि होइन, मलाई बिहान बिहान आएर चाहिँ हेलो बाबा, बाबाजी मलाई चाहिँ चक्लेट चाहियो, बाबाजी मलाई बाइकमा घुमाइदिनु, कति मिठो तरिकाले भन्छ क्या। यो चाहिँ हाम्रो छोरी चाहिँ भर्खर 14 महिनाको हो होइन। 14 महिनामा नि बोल्न चाहिँ यस्तो बाठो छ, यस्तो बाठो छ होइन, एकदम के बोली चाहिँ स्पष्ट के फेरि। ल हाम्रो छोरी चाहिँ डान्स, ल छोरीले चाहिँ डान्स गर्छ, ल डान्स गरेर डान्स, ल ल ल ल ल ल ल ल। हेर हेर सानो बाबु हेर त, वाउ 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 गरिसक्यो होइन। छोरीको डान्स चाहिँ एकदमै बब्बाले दामी गर्छ छोरीले चाहिँ। यो चाहिँ
निकै छोरामा निकै राम्रो
कस्तो भने हाम्रो छोरीले चाहिँ प्रोफेसनल तरिकाले डान्स सिकेको छैन होइन, घरमै बस्दै सिक्दै गरेको चाहिँ डान्सहरू हो हाम्रो छोरीले चाहिँ। यता राम्रोसँग चाहिँ कोठाहरू सरसफाइ गरेर राखेको छ नि होइन। सरसफाइ गर्न चाहिँ बुढीले चाहिँ फेरि पिएचडी नै गरेको जस्तो लाग्छ होइन। एउटा केही कुराहरू चाहिँ खसेको हुँदैन होइन, ए टिपिहाल्ने अनि फोहोर चाहिँ हुनु हुँदैन, झाडु लगाइहाल्ने होइन। अनि मैले नि बाहिर कहीँनिर चाहिँ हुन्छ नि त, इनकेस कहीँ फोहोर फालिदियो भने यो किन फोहोर फालेको हँ हेर कि एकदमै के लास्टै झ्याउ लाग्छ कति बेला चाहिँ। कति बेला फेरि चाहिँ यस्तो साफ सुग्घर हेर त अहिले पनि फेरि सानो के हुँदा नि लास्टै सरसफाइ के है, सरसफाइ बाली यस्तो राम्रो लाग्छ।
जाऊ साथी बाहिर खेल।
सरसफाइ बाली बुढी,
यसमै छ त मेटफर्मिन 25 भनेर।
सरसफाइ बाली बुढी चाहिँ सबैले परोस्।
एमजी चाहिँ पुग्दैन नि त।
यसरी चाहिँ छोराछोरीहरूसँग चाहिँ हाम्रो यी नानी सानी छोरी चाहिँ यो क्युटी छोरी चाहिँ यसरी बसिरहेकी छ होइन, लुकी लुकी बसिरहेकी छ।
अगाडि
अनि छोरी बाबाको माया कति लाग्छ?
धेरै।
उसको चाहिँ कतिवटा बाबा छ अरे? कतिवटा
तिनवटा अङ्कल अनि पछि
अङ्कल रे
बाबा
बाबा।
बाबा? अङ्कल तिनवटा अङ्कल अनि एउटा चाहिँ आफ्नो बाबा। अनि कुन बाबाको चाहिँ सबैभन्दा धेरै माया लाग्छ?
सबैको।
नजिक आएर भन। मेरो कहाँ छ?
अँ।
अनि मामुहरूमध्ये सबैभन्दा बढी माया कस्तो लाग्छ?
सानो मामुको।
अनि घरमा सबैभन्दा बढी माया कसलाई गर्छौ?
हजुरमालाई।
हजुरमा कहाँ होसिन्छ? किस गरिदियो ल, माया गरिदियो हजुरमालाई। अनि सानो बाबाको चाहिँ खासै माया लाग्दैन है, सानो बाबाको चाहिँ खासै माया लाग्ने रहेछ नि छोरीलाई चाहिँ।
लाग्छ।
अनि छोरा कसको माया धेरै लाग्छ?
सबैको।
सबैको। यो चाहिँ धेरै बोल्नु नसक्ने टक्क लाटो टाइपको मान्छे हो, लाटो टाइपको भन्दा पनि राम्रो टाइपको मान्छे हो, ज्ञानी होइन, ज्ञानी मान्छे, धेरै नबोल्ने मान्छे हो। अनि हाम्रो ममलाई चाहिँ अब छोराहरूको माया त सबैको बराबरी नै हुन्छ होइन। अब ममको मुखबाट सुनौँ त, कुन छोराको चाहिँ बढी माया लाग्छ?
सबै बराबरै लाग्छ।
के अरे के अरे के अरे के अरे?
हो भने छोरा चाहिँ सबै बराबर लाग्छ,
होइन होइन, त्यस्तो हुँदैन। छोरा एउटा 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 मात्रै छोरा।
एउटा पनि हुँदैन छोरा।
कान्छो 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 कान्छोलाई बढी माया, कान्छो कान्छो सबभन्दा बढी,
ल ल कान्छोलाई अलिकति बढी माया लाग्ने भयो नि त। हो, सबभन्दा धेरै माया।
सबभन्दा धेरै भन्नु पऱ्यो नि, सबभन्दा बढी प्राथमिकतामा चाहिँ कान्छो छोराले राख्नु पऱ्यो।
ल,
अनि यो एकातिर चाहिँ आज हाम्रो मम, उता मम होइसिन्छ होइन, मम अनि चाहिँ यता बुढु हाई होइन।
हाई।
अनि आज सबैसँगै बसिरहेको छौँ होइन। यो दिन यो पललाई चाहिँ घर आइसकेपछि चाहिँ यही दिनको लागि चाहिँ होइन एकदम आनन्द लाग्छ कि घर आएर चाहिँ यसरी चाहिँ घर परिवारसँग चाहिँ यसरी बसेर चाहिँ मजाले मिठो मसिनो कुराहरू गरेर चाहिँ बरु कमै होस् थोरै होस् होइन, बरु आँचुली भरि नै किन नहोस् घर परिवारसँग यसरी होइन सानो परिवारहरूसँग चाहिँ बोल्न पाउँदाखेरि चाहिँ हाँस्न पाउँदाखेरि चाहिँ अनि खुसीहरू साट्दाखेरि चाहिँ कति रमाइलो लाग्छ। अनि म घर आउनुभन्दा अगाडि चाहिँ हजुरलाई कस्तो लाग्छ, छोरा चाहिँ विदेशमा बसेर चाहिँ पैसा मात्र कमाओस् या घर आएर चाहिँ मजाले घर परिवारसँग चाहिँ यसरी चाहिँ छोराले चाहिँ अँगालो हाल्दै अनि चाहिँ कुराहरू सार्दै अनि चाहिँ सँगै घुम्दै गरेको चाहिँ मन पर्थ्यो?
सँगै घुम्दै छोराहरू आउला, घुमाउला, खाउँला, रमाउला। अनि छोराहरूको मायाको लागेको थियो। अनि आउला भन्ने कति ठुलो आश बोकेको थिएँ। अनि आउँछ, अब पुग्छ अब पुग्छ भन्दा त्यो प्लेन चाहिँ ढिलो भयो। अनि ढिलो हुने बेला चाहिँ आज पुग्दैन होला। अनि
आमाको मन है कति कति राम्रो के, कति राम्रो के। अरूलाई चाहिँ तनाव होस् या नहोस् होइन, अरूले चाहिँ खाना खाओस् या नखाओस्, अनि छोराले चाहिँ खाना खाइदियोस्, छोराको चाहिँ पेट भरिदियोस्, छोराले चाहिँ सुत्यो कि सुतेन, निन्द्रा पुग्यो कि पुगेन, दुखेको छ कि बिरामी छ कि भनेर आमाको मन चाहिँ मन कति ठुलो है आमाको मन।
हो त, हो, आमाको जस्तो मन कसैको हुँदैन छोरा।
वा मेरी आमा यति माया गर्नुहुन्छ मेरो मम, देख्नुभयो। अनि सानो के भन्नुपर्ने छ?
हजुर, मलाई त्यस्तो केही भन्नुपर्ने छैन।
मन्द्र आ।
जाँदैछु मम के गर्दै होइसिन्छ भन्ने कुराहरू चाहिँ यता यसो हेर्दैछु, भर्खरै मम चाहिँ बाहिरबाट आउनुभएको होइन। Hello mom, hello hello hello, सबैले चाहिँ स्वागत छ हाम्रो छोराको भ्लगमा भनेर भनिदिनु त।
hello, high ब्लगमा हामीलाई स्वागत छ। हाम्रो मेरो छोराको ब्लगमा सबैलाई स्वागत छ।
सबैले स्वागत छ, ल यता बस्नु। अहिले हाम्रो मम चाहिँ भर्खरै आउनुभएको है, भर्खरै चाहिँ आउनुभएको। अनि चाहिँ कताबाट आउनुभयो हाम्रो मम चाहिँ, के गरेर आउनुभयो भन्ने कुराहरू चाहिँ ममलाई सोध्छु। ल मम, कताबाट आउनुभयो हजुर?
म त्यहाँ बाख्रा चराउनुबाट,
हामी त्योभन्दा नि हामी चाहिँ हाम्रो गाउँले भाषामा, सुदूरपश्चिमी भाषामा चाहिँ बोलेर चाहिँ कुरा गर्छौँ। ल मम, कति दूरबाट आयो हो?
बाख्रा चराएर आया हुँ के, बाख्रा चराएर घाँस काटेर बाख्रा चराएर आएको आया हुँ।
घाँस काटबाट आयो हो? कति बाख्रा छन्? कति बाख्रा छन्?
एउटा मात्रै छ बाख्रा त, एउटा थोरा पाडा छ, थोरो।
ए एक थोरो छ, थोरो भनेको चाहिँ पाडो हो होइन, एउटा थोरो छ अनि एउटा चाहिँ ममको चाहिँ बाख्रा छ। बाख्रा र थोरैको लागि चाहिँ सधैँ सधैँ घाँस, सधैँ चाहिँ घाँस सास काटबाट मम चाहिँ सधैँ हाम्रो मम चाहिँ मम र छोरा जसो आमा त्यस्तै छोरा बुढा जसो हो कि।
घाँस काट्छु, घाँस काट्टौ
मलाई मेरो आमा जसै गोरो अनि एकदमै निको होइन। अनि हाम्रो ममलाई हेरेर टक्क टिका सिका लगाएर चाहिँ अनि सधैँ हाम्रो मम चाहिँ सधैँ यस्तै हुन् कि, एकदम सोझो साधारण सिम्पल इसाई हुन् हाम्रो मम।
लगाएर सिम्पल।
हाम्रो सुदूरपश्चिममा मान्छे इसाई हुन्, हामी इसाई हौँ होइन। अनि तम्रो घरतिर कसा छन्, आफ्नो घरतिर लै भुँडा कसा हुनान्, के हुनान् मान्छेहरू, पूर्वतिर कसा हुनान्, हामी पश्चिमा सुदूरपश्चिममा इसाई हौँ। अनि मम जसो अब होइन, अब म चाहिँ अब केटा मान्छे हो, केटा मान्छे त अब घर बस्दैनन्, विदेशतिर जान होइन। अब मलाई विदेशतिर जानु हो, विदेशतिर गए बेला चाहिँ अब छोराको याद कति आउँछ, छोराले चाहिँ
छोराको याद धेरै आउँछ, कति दुःख गरेर काम गरे हुन्छ मेरो चेलाले। अनि अब त्यहाँ गएबाट मलाई एकदम याद आउँछ। यहाँ भया दिनदेखि आया दिनदेखि धेरै निको लागेको छ। अनि अब गया दिनदेखि मेरो घर अँध्यारो हुन्छ मेरो छोरो गएपछि, के गर्ने नि।
यति धेरै याद आउँछ छोराको।
अनि चेला याद नआएले कसैको याद आउँछ। अनि
छोरा विदेश पहिलेबाट छौ कि घर आइलिङबाट छौ? अनि
घर आइदिएले हुने थियो। अनि जोर लगाउने दिन पनि सबैले घरै भया भए हुने थियो। अनि त्यो त्यहाँबाटै आउने बेला दुई भाइ थिए होइन, उसै ठाउँमा कोरिया थिए।
दुवैले सँगै आइदिएले मलाई कति राम्रो लाग्थ्यो। अनि मेरो एउटै छोरा पनि आयो, त्यही पनि मलाई धेरै लाग्यो, धेरै राम्रो लाग्यो। अनि यति दुःख लाग्छ गएको दिन त धेरै माया लाग्छ, याद पनि धेरै आउँछ। अनि दिउँसो एकचोटि फोन दान अनि कति मनमा एकदम आनन्द आउँछ। अनि छोरालाई देख्न पाए हुन्थ्यो भन्ने याद आउँछ छोरो। हजुर सबैजना विदेशमा भएका छोराछोरी जसले छन् तिनी आफ्नै मानेर सबैलाई माया गरिदिनु होला। अनि मेरो छोराहरूलाई पनि माया, मेरो छोरालाई माया गरेर युट्युबमा सहयोग गरिदिनु होला।
च्यानल लाइक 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 गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु।
हजुर त्यो लाइक गरिदिनु होला, त्यही त नि, सब्सक्राइब गरिदिनु होला। अनि जति विदेशमा बसेका छन् उतिलाई सबैलाई एउटै दुःख हुन्छ, सुख हुने कुरा कसैलाई हुँदैन। हजुरलाई सबलाई माया गरेको छु। विदेशमा जतिले नेपाली छोराछोरीहरू छन् उति सबैलाई माया गर्छु।